दार्जिलिङ पहाडमा खस्किँदो सुन्तला उत्पादनलाई पुनः जागरण गर्ने उद्देश्यसँगै उत्तर बङ्गालको सम्बन्धलाई पूर्वोत्तर भारतीय राज्यसँगै अन्तर्राष्ट्रिय स्तरमा गराउने उद्देश्यको साथमा राज्यको राजधानी कोलकाता स्थित सल्ट लेकको सिटी सेन्टरमा आयोजना गरिएको 3 दिने हिमालयन ओरेन्ज फेस्टिबलमा दार्जिलिङको प्रतिनिधित्व गर्दै बिजनबारी कृषि उत्पादन सगठन कोलकाता पुगेको छ।
नमस्कार। Fourth Himalayan Orange Tourism Festival, City Centre 1, Salt Lake, कोलकातामा विशेष बिजनबारी कृषि उत्पादक सङ्गठन भन्नाले बिजनबारीको सम्पूर्ण एग्रिकल्चरल बेल्टलाई प्रतिनिधि गर्दै म कमल गिरी यस क्षेत्रमा आएर यहाँनिर लागेको 10, 11 र 12 3 दिनको सोजमा बिजनबारीमा फल्ने सागसब्जी, सुन्तला, इस्कुस, इस्कुसको जरा लगायत केही फुलहरूको प्रजातिहरू यहाँनिर ल्याएर मैले सोमा राखिरहेको छु। र उक्त सोमा विशेष सिक्किम, नेपाल, भुटान र नर्थ इस्टका विभिन्न क्षेत्रहरूका प्रतिनिधिहरूले आफ्नो आफ्नो क्षेत्रमा उत्पादित चिजबिजहरूलाई ल्याएर यस सोमा राखिएको छ। र आज विशेष 10 तारिकको दिन सोको सुरुवाती तौरमै केही बेसी मात्रामा नै भिडभाडहरू देखिएको छ भने हाम्रो क्षेत्रको चिजबिज, सागसब्जी र उत्पादनलाई हाम्रो कृषकहरूले गरेको दुःखबाट फलेको फललाई चिनाउन हेतु हामीले पनि केही प्रयास गरेका छौँ र उक्त प्रयास सायदै सफल भयो भनेदेखि हाम्रो क्षेत्रको उत्पादनले पनि केही बढी मात्रामा मूल्य प्राप्त गर्ने सम्भावना मलाई लागेको छ। र उक्त यो सो लगाउने सम्पूर्ण टिमलाई पनि हाम्रो बिजनबारी कृषि उत्पादक सङ्गठनको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। धन्यवाद। हजुर, कहाँबाट हुनुहुन्छ?
हामी साउथ सिक्किमबाट।
साउथ सिक्किमबाट है। तपाईँहरूले आफ्नो प्रडक्टहरू के के लिएर आउनुभएको छ?
हामीले चाहिँ यस्तो छ, हाम्रो चाहिँ क्युबी छ, यो हामी साउथमै भएको हो, साउथ सिक्किममा।
हजुर
अन्त टर्मरिक छ, यो कार्डामम छ, अन्त टर्मरिक छ, हल्दी, प्योर हल्दी।
हजुर
अन्त यसमा हाम्रो डल्ले पिकल छ, डल्ले खोर्सानी, अन्त यो डल्ले पेस्टै हो हाम्रो यो।
हजुर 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 हजुर
अन्त तपाईँको यो गुन्द्रुकको अचार छ, यसमा तपाईँको यो हाम्रो न्युट्रेलाको अचार।
हजुर हजुर हजुर।
अन्त हामीले यो घरमा हातले बुनेको यो टोपी,
ए हजुर हजुर हजुर। यसको बजारी मूल्य कति पर्दैछ?
हेलमेट टोपी, बजारमा हामी 1500 हामी सेल गर्दैछ घरैमा। हजुर, मार्केटमा आउँदाखेरि अलिकति महँगो हुनसक्छ।
1500 रुपियाँ है। यो के केबाट बनिएको हुन्छ? यो के केबाट बनिएको हुनसक्छ?
यो भेडाको ऊनदेखि बनेको।
भेडाको उनबाट है, हातले बनाइएको, यो सिक्किममै तयार भएको हजुरहरूकै क्षेत्रमा।
हजुर हजुर, सिक्किममा तयार भएको।
यो
यो हाम्रै गाउँमा फलेको यो सुन्तला।
सुन्तला भन्नुभयो है। यो सुन्तला कसरी गरेर बेच्नु हुँदैछ यहाँनिर?
यो हाम्रो चाहिँ यहाँ आएपछि प्राइस फाल्टै भइहाल्छ। अन्त हाम्रो गाउँमा चाहिँ यो 10 रुपियाँ पिस जान्छ एउटामै।
होइन, यहाँको दाम भन्नु पर्यो
यहाँको मूल्यमा चाहिँ तपाईँको बास्केटको यो 12वटा छ, यसमा चाहिँ तपाईँको 250।
भनेपछि यो राम्रोसँगले मार्केटिङ हुने सम्भावना यहाँ तपाईँले देखिरहनु भएको छ है।
हजुर हजुर, अर्ग्यानिकको चाहिँ एकदम राम्रो रहेछ यहाँनिर।
हजुर हजुर हजुर, हुन्छ, तपाईँलाई धन्यवाद। हामीसँग अहिले इन्क्रेडिबल इन्डिया मार्फत fourth Himalayan orange tourism festival को निम्ति हामीसँग उपस्थित हुनुभएको छ आदरणीय सर राज बासुजी, हजुरलाई नमस्कार।
हजुर नमस्कार। हामी चाहिँ यो प्रत्येक अल्टरनेट इयर 2014देखि कलकत्तामा हामी गरिराखेको छौँ यो Himalayan orange tourism festival every alternate year. खासमा हामी पहिला इन्सिटु सामसिङ जलढाका गऱ्यो, पेमलिङमा गरे, लोहागढमा गरे, उता नेपालको सलकपुरमा गरे, धेरै ठाउँमा गर्दै हामीले के सोचे कि जहाँ टुरिस्ट हाम्रो आउँछ त्यो मेन टुरिस्ट साइटमा हामीले यो मेला गऱ्यो भने हाम्रो ग्रामीणको पर्यटन गर्ने र हाम्रो ग्रामीणको जति एन्टरप्राइजहरू हुन्छ उनीहरूले चाहिँ एउटा इमिडिएट जो ठुलो सिटी हो त्यहाँको चाहिँ बेनिफिट पाउनुहुन्छ, एउटा मार्केट पाउनुहुन्छ भनेर चाहिँ हामी यहाँ सुरु गरेको। यो मिसनको चाहिँ हाम्रो मेन तिनवटा हाम्रो अब्जेक्टिभ छ। एउटा अब्जेक्टिभ चाहिँ हाम्रो जुन टोटल पहाडमा त्यो अरेन्ज जुन छ हाम्रो दार्जिलिङ अरेन्ज या हिमालयन अरेन्ज भनौँ, जुन एकदम मासिराखेको छ, त्यो अरेन्जेसहरू कसरी फर्किनु सकिन्छ र हामीले त्यहाँ साइट्रस बोर्ड चाहिन्छ र गभर्मेन्टलाई त्यो स्टेट गभर्मेन्ट र सेन्ट्रल गभर्मेन्टलाई चाहिँ हामी त्यो इन्भल्भ गराउनुपर्छ त्यो अरेन्ज फर्काउनुमा। त्यो एउटा उद्देश्य हो। सेकेन्ड उद्देश्य चाहिँ के रहेछ, त्यो अरेन्ज र टुरिज्म लिइकन एग्रिकल्चरलाई मिलाएर र त्यो पर्यटन र कन्जर्भेसनलाई मिलाएर चाहिँ हाम्रो एउटा cross border relation Nepal, Bhutan, त्यहाँदेखि चाहिँ इन्टर स्टेट अरुणाचल, हाम्रो सिक्किमसँग उत्तर बङ्गालको पहाडी क्षेत्रको जुन हाम्रो मिलमिलाप हुन्छ त्यो पनि एउटा सेकेन्ड यसको मिसन हो। र थर्ड मिसन चाहिँ यो हाम्रो ग्रामीण पर्यटनको थ्रुमा चाहिँ हाम्रो जुन ग्रामीण मान्छेहरू छ तिनीहरू चाहिँ एउटा एम्पावरमेन्ट होस्। हाम्रो चाहिँ फार्मरदेखि लिइकन हाम्रो जुन युथहरू छ तिनीहरू सबै एन्टरप्रेनर्स बन्नु सकोस्, आफै चाहिँ मालिक भएर चाहिँ आफ्नो गाउँमै बसेर उहाँले बिजनेस गर्नु पाओस् र वर्ल्डसँग जोड्नु पाओस् भन्ने चाहिँ त्यो एम्पावरमेन्टको काम चाहिँ हामी यो अरेन्ज फेस्टिभलको थ्रुमा गरेको।
सर, यो city centre Salt Lake city centre 1 स्थित आजको यो फेस्टिभल 3 दिनको निम्ति लागिरहेको छ भने यहाँनिर स्टलहरू कतिवटा जस्तो?
हाम्रो यहाँ 30वटा स्टल छ। 30वटा स्टलमा अरेन्जदेखि लिइकन मोमोदेखि लिइकन म्याक्सिमम होमस्टेजहरू नै मेनली छ, ह्यान्डिक्राफ्ट छ, ह्यान्डलुम छ, फुलपातहरू पनि यहाँ रहेछ। गर्दै हाम्रो टोटल पहाड नै यहाँ आइपुगेछ जस्तो हामी देख्दैछु। र यो 30वटा स्टल, त्यो सँगसँगै फोटो एक्जिबिसन हाम्रो दार्जिलिङ हिमालयन रेलवेको र क्रिसमस जुन आउनु हुँदैछ, क्रिसमसको सेलिब्रेसनको अगाडि चाहिँ हाम्रो पहाडमा सबैजना हामी यहाँ निम्ताउनु पर्यो भन्ने चाहिँ हामी आइपुगेको छु।
सर, यो कतिजना मान्छेहरू आफ्नो आफ्नो ट्रेडिसनल ड्रेसमा पनि देखिँदैछ, के त्यस्तो कार्यक्रमहरू पनि छ यहाँनिर?
हजुर, हाम्रो यहाँ एकदम प्रत्येक दिन चाहिँ तिनै दिन हाम्रो यता पहाडको कल्चर नै यहाँ कलकत्ताको मान्छेले हेर्नु पाओस् भन्ने चाहिँ हाम्रो गाउँबाट नै टोटल युथहरू चाहिँ एकदम आएर यहाँ बस्नु भएको छ। उहाँले चाहिँ हाम्रो गाउँको कथा सुनाउँछ, हाम्रो लोकल फोक डान्सेसहरू, गीतहरू गाएर सबैलाई चाहिँ एउटा हामी कनेक्सन गर्ने र यहाँको मान्छेलाई चाहिँ हामी एउटा डिअर्बनाइजेसन भनौँ नि, सहरमा बसेर जुन फ्रस्ट्रेटेड भएछ, यो कोभिड सिचुएसनमा जुन मान्छे घरमा बस्दा बस्दा साह्रो भएछ, त्यो रिस्टार्ट टुरिज्म र मान्छेहरूले चाहिँ एकदमै इन्भाइट गरेर हाम्रो उता गाउँ बस्तीतिर ल्याउनुपर्छ र उहाँ तिनीहरू बस्नु पाओस् र हाम्रो कल्चर, खानपिनहरू, हाम्रो होमस्टे सबै विषय लिएर यहीँ बसेर जान्नु पाओस् भन्ने चाहिँ यो 3 दिनको मेलामा हामी आशा गर्छु करिब करिब 60,000देखि 70,000 मान्छेहरू चाहिँ यहाँ पुग्ला जस्तो हामीले लाग्दैछ।
तपाईँलाई धेरै धेरै धन्यवाद। आउँदो समयमा पनि हामी तपाईँसँग फेरि कुराकानी गर्नेछौँ। Thank you.